नेकपाको दाहाल नेपाल समूहले मंगलबार प्रतिनिधि सभा विघटनको विरुद्धमा देशभर शक्ति प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यकामा बिहान 11:30 बजेदेखि विभिन्न ठाउँबाट जुलुस सुरु भएका हुन्। टेकु, नयाँ बानेश्वर, कुपण्डो, लैनचौर र नक्साल, बागबजार, रत्नपार्कबाट जुलुस भएका थिए। जुलुसहरू भ्रिकुटी मण्डपमा जम्मा भएका छन्। भ्रिकुटी मण्डपमा अध्यक्षद्वय पुष्पकमल दाहाल, माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतले सम्बोधन गर्नुभएको छ। यो समूहको बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै पहिलो चरणको कार्यक्रम अन्तर्गत पुस 14 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको थियो। नेपाल भ्रमणमा रहनुभएको चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचो नेतृत्वको टोलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गरेको छ। मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न देउवा निवास बुढा नीलकण्ठमा पुगेको चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचोको टोलीसँग दुई देश र दुई पार्टी बीचको सम्बन्धबारे छलफल भएको देउवाका परराष्ट्र मामिला सल्लाहकार दिनेश कुमार भट्टराईले जानकारी दिनुभयो। उक्त भेटका क्रममा अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचोले काङ्ग्रेस चीनको असल मित्र रहेको बताएको भट्टराईले जानकारी दिनुभयो। त्यस्तै उक्त टोलीलाई सभापति देउवाले सन् 2021मा चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुग्न लागेकोमा बधाई दिनुभएको उहाँले बताउनुभयो। जवाफमा कुओले धन्यवाद दिँदै अर्को वर्ष चीनले भव्य कार्यक्रम गर्न लागेको र त्यसमा देउवालाई पनि सामेल हुन निम्तो दिएको भट्टराईले जानकारी दिनुभयो। त्यस्तै कुओले नेपालका सबै राजनीतिक दलसँग चीनका असल सम्बन्ध रहेको बताएको र बीपी कोइरालाको सरकारदेखि नै काङ्ग्रेससँग चीनको असल सम्बन्ध रहेको र त्यो अहिले पनि उस्तै रहेको बताएको उहाँको भनाइ छ।
चाइनिज कम्युनिस्ट पार्टीको इन्टरनेसनल डिपार्टमेन्टको भाइस मिनिस्टरले, उपमन्त्रीले नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्रीजीसँग शिष्टाचार भेट गर्नुभयो। दुई देशको बीचको सम्बन्धको बारेमा कुरा भयो। अनि उहाँहरूले नेपाली काङ्ग्रेस सरकारमा छँदा र बाहिर छँदा पनि नेपाल चीन सम्बन्धको बारेमा चाहिँ जुन उसको धारणा छ त्यसलाई एप्रिसिएट गर्नुभयो। अनि नेपाली काङ्ग्रेसले चाइना कम्युनिस्ट पार्टीको 100 वर्ष पुगेको भोलि 2021मा, नेक्स्ट इयर भनौँ न, अब 2-3 दिन हो, पुग्दैछ। त्यसमा हाम्रो सभापतिजीले शुभकामना दिनुभयो, सद्भाव व्यक्त गर्नुभयो चाइनिज राष्ट्रपति र चाहिँ पार्टीका महासचिवज्यूलाई। उहाँहरूले हामीले चाहिँ त्यो उपलक्ष्यमा कार्यक्रमको आयोजना गर्दैछौँ, त्यो आयोजनामा त्यो कार्यक्रममा चाहिँ तपाईँलाई सादर निमन्त्रणा छ भनेर सी जिनपिङको निमन्त्रणा पनि हाम्रो सभापतिजीलाई दिनुभयो। र अनि नेपाली काङ्ग्रेस हाम्रो चीनको राम्रो साथी हो। नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले नेपाल चीन को सम्बन्ध को आधारशिला राख्नको लागि जुन योगदान दिनुभयो त्यो हामीले चाहिँ प्रशंसा गर्छौँ भनेर चाहिँ उहाँहरूले बताउनु भयो। र यो चाहिँ शिष्टाचार भेटघाट थियो, भेटघाट राम्रो गयो।
नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे भने आफूहरूले केही नसोधेको र उनीहरूबाट पनि केही जानकारी नआएको पनि भट्टराईले बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपालमा राजनीतिक सङ्कट गहिरिँदै गएपछि चिनिया टोली स्थलगत अवस्था बुझ्न नेपाल आएको हो। उक्त टोलीले यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँग भेटवार्ता गरेको थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले पुनर्स्थापित संसदले राष्ट्रपति विद्यादेवी भण्डारीको हिसाब किताब गर्दै शीतल निवासबाट घर फर्काउने बताउनु भएको छ। नेपाल प्रेस युनियन बाँकेले नेपालगञ्जमा मंगलबार आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै यस्तो बताउनु भएको हो। संविधानमा हुँदै नभएको व्यवस्थालाई टेकेर गरिएको संसद विघटन असंवैधानिक भएकाले पुनर्स्थापनाको विकल्प नरहेको नेता थापाले बताउनुभयो। प्रधानमन्त्रीले गरेको असंवैधानिक कुको हिसाब किताब जनताले लिने पनि उहाँले बताउनुभयो।
नेता थापाले प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरेको र त्यसको समर्थन गर्दै राष्ट्रपतिले सदर गरेको आरोप समेत लगाउनुभयो।
नेपाली कङ्ग्रेसकै नेतृत्वमा नेपाली कङ्ग्रेसकै पहल कदमीमा सर्वदलीय बैठकहरू बस्ने, त्यसमा छलफलहरू हुने, केही साझा धारणाहरू बन्ने कुराहरू भएका छन्। त्यो कुराहरू आगामी दिनमा पनि बन्लान् होला। नेपाली कङ्ग्रेसले जिम्मेवारी पनि लिनुपर्छ, हामी दलहरूको बिचमा छलफल गर्ने, गराउने र केही केही कुराहरूमा साझा धारणा बनाउने कुराहरूमा। यो भनिरहँदा फेरि सँगै के कुरामा प्रश्न हुनु पनि पर्छ भने नेपाली कङ्ग्रेसले सङ्घर्ष गर्ने कुरा, कार्यक्रम लिएर जाने कुरा, जनताको बिचमा जाने कुरा भन्ने पार्टीले फकत पार्टी नेपाली कङ्ग्रेसले एक्लै मात्रै गर्छ। आफ्नो कुरा जनताको बिचमा काङ्ग्रेसले एक्लै लिएर जान्छ। किन एक्लै किन लिएर जानुपर्ने छ भने यो विषयका सन्दर्भमा जनताको बिचमा जाँदै गर्दा प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध प्रतिरोध गरेर यसको विषय बताउँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको त्यहाँभित्रको कलह, नेपाल कम्युनिस्ट पार्टीभित्रको नेताहरूको महत्त्वाकांक्षाको टकराव, नेपाल कम्युनिस्ट पार्टीभित्रका विभिन्न खेमामा बसेका नेताहरूको लाचारी, नेपाल कम्युनिस्ट पार्टीभित्रको नेताहरूको जनताप्रतिको असंवेदनशीलता, गएको 2-3 वर्षमा जुन कुरा हामीले देख्यौँ, संसदमा देख्यौँ, त्यहाँभित्र हामीले भोग्यौँ, यी कुराहरू पनि जनतालाई सँगसँगै बताउँदै लिएर जानुपर्नेछ। त्यसैले हामीले हाम्रो मञ्चबाट मात्रै यी दुवै कुराहरू सँगै गर्न सक्छौँ।
बहुमत प्राप्त प्रधानमन्त्रीले गरेको संसद विघटन सदर हुन सक्ने आकलन गर्दै नेता थापाले त्यो देशका लागि घातक हुने समेत बताउनुभयो। त्यस्तै संवैधानिक निकायमा भएको नियुक्ति असंवैधानिक भएकाले काङ्ग्रेसले सार्वजनिक रूपमा अस्वीकार गर्नुपर्ने उहाँले बताउनुभयो। अनेरा सोभियु केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकले प्रधानमन्त्री केपी ओलीको प्रतिनिधि सभा विघटनको निर्णयलाई बाध्यात्मक कदमका रूपमा ग्रहण गर्ने निर्णय गरेको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पौष 12 गते सम्पन्न भएको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियु केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकले प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई पार्टीको केही नेताहरूबाट आफ्ना निहित स्वार्थका लागि निरन्तर भइरहेको असहयोग, घेराबन्दी र षड्यन्त्रलाई चिर्न र जनताको अभिमतलाई गलत ठाउँमा जान नदिन गरिएको बाध्यात्मक कदमका रूपमा ग्रहण गर्ने निर्णय गरेको अनेरा सोभियुका संयोजक ऐन महरले जानकारी दिनुभयो। त्यस्तै बैठकले अनेरा सोभियुको विधान संशोधन गरी 335 जनाको केन्द्रीय कमिटिलाई विस्तार गरी 1099 सदस्य हुने व्यवस्था गरेको छ। अनेरा सोभियुको 2076 साल पौष 27 र 28 गते सम्पन्न प्रथम बैठकबाट पारित भई लागू भएको अन्तरिम विधान 2076 को भाग 9 धारा 47 मा व्यवस्था भए बमोजिम विधानको धारा 15 संशोधन गरी अनेरा सोभियुको 335 सदस्यीय केन्द्रीय कमिटिलाई विस्तार गरी 1099 सदस्यीय हुने व्यवस्था गरिएको संयोजक महरले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी, अग्रणी महिला नेत्री कमरेड साना प्रधान, अनेरास्ववियुका संस्थापक अध्यक्ष सुजन खरेल, पूर्व अध्यक्षहरू मुकुन्द श्रेष्ठ, रामनाथ ढकाल, रविन्द्र अधिकारी, धनराम पौडेल लगायत कम्युनिस्ट आन्दोलन र अखिल आन्दोलनका सबै अग्रजहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दछ। देश र जनताको हितका लागि शान्तिपूर्ण र सशस्त्र आन्दोलनमा सहभागी हुने क्रममा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ तथा उहाँहरूको आदर्शलाई सधैँभरि दृढतासाथ अनुसरण गरिरहने सङ्कल्प गर्दछ। यो बैठक सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा यही 2077 साल पुस 5 गते गरिएको प्रतिनिधि सभा विघटनको निर्णयलाई पार्टीका केही नेताहरूबाट आफ्ना निहित स्वार्थका लागि निरन्तर भइरहेको असहयोग, घेराबन्दी र षड्यन्त्रलाई चिर्न र जनताको अभिमतलाई गलत ठाउँमा जान नदिन गरिएको बाध्यात्मक कदमका रूपमा ग्रहण गर्दछ। जननिर्वाचित सरकारलाई कामै गर्न नदिने, मुलुकको नेतृत्व गर्न प्राप्त ऐतिहासिक अवसरलाई आत्मसात नै गर्न नचाहने र अवसरवाद एवं स्वार्थ केन्द्रित गठबन्धनका बलमा मुलुकलाई अगाडि बढ्नै नदिने क्रियाकलापहरू लोकतन्त्रको मूल्य मान्यता विपरीत, जनआकांक्षा विपरीत तथा मुलुकलाई अन्त्यहीन अस्थिरतातिर धकेल्ने केही नेताहरूको क्रियाकलापहरूकै कारण यो स्थिति उत्पन्न भएको ठहर गर्दछ।
बैठकले कोरोना महामारीका कारण लामो समयदेखि अवरुद्ध शिक्षा प्रणाली, शैक्षिक सत्र, परीक्षा र पठन पाठन तत्काल सुरु गर्न सरकार र सरकारवालाको ध्यान आकर्षण गर्ने निर्णय भएको उहाँको भनाइ छ। त्यस्तै सोभियु निर्वाचन आगामी फागुन 14 गते देशैभर एकसाथ सबै विश्वविद्यालयमा गर्ने वातावरण बनाउन सरकार र विश्वविद्यालयको ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो।
प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील साझा पार्टीले मंगलबार पनि प्रदर्शन गरेको छ। विवेकशील साझा पार्टीले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी कदम चालेको आरोप लगाउँदै मंगलबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। अहिलेको सरकार अधिनायकवादतर्फ गएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले असंवैधानिक संसद विघटन खारेज गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले वैदेशिक हस्तक्षेप ननिम्त्याउ, देश बैलगाडा गफाडीको हातमा, संविधान गणतन्त्र लोकतन्त्र धरापमा जस्ता लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए।